टल्काएको भाँडा कसले मन पर्दैन है? टिलिके टल्केकोमा खाना पकाउनु मनपर्छ है। अहिले कुकर प्रेसर टिलिके टल्केको कति राम्रो हुन्छ, भित्र धुस्सर खुस्रै है, भित्र मैला मैला चलाउनु मनपर्छ? पर्दैन। तर टलक्कै टल्केको इच्छा लाग्छ, चलाउनु नि इच्छा लाग्छ, पकाउने लाग्छ, अनि मस्काइरहनुपर्छ त्यो भाँडालाई क्या। तपाईँ र मेरो हृदय पनि त्यस्तै मस्काइरहनुपर्छ। वचनद्वारा हामी जानु पर्दछ, प्रभुले मलाई त्यस्तो काम गर्नुभएको भन्नेको चाहिँ हामीले बिर्सिनु हुँदैन। हामीले थोरै मात्रै पढ्ने हामीले क्रम गरेको छौँ, किनभने हामीले वचन सुनि पनि रहन्छौँ है, र हामी वचन सुन्दा सुन्दा अब त थाकी पनि सक्यौँ है, किनभने परमेश्वरको वचन चाहिँ कहिले पनि पुरानो हुँदैन भन्छ, र पनि शरीरमा छौँ है। त्यस कारण परमेश्वरले चाहिँ सुरुमै भन्नुभएको छ आदरको भाँडाहरू भनेर है। त्यस कारण है यो हेडीमै आदरको भाँडो भनेर चाहिँ हामी देखिरहेका छौँ। त्यस कारण यहाँ पहिलो तिमोथीमा भन्छ, तिमीहरू आफू तिमीलाई यस्तो प्रकारले होसियार बस्छ भन्दै सम्झाउँदै सम्झाउँदा पावलले चाहिँ नि तिमोथीलाई भन्दै दिएको हामी पाउँछौँ है। अब त्यहाँ गइकन दोस्रो तिमोथीमा चाहिँ के भनेको छ भने, अब तिमीहरू चाहिँ आदरको भाँडा बन्दै जाऊ है, अनादरको होइन नि, अब दिन अन्तिममा आउँदैछ है भनेर प्रभुले भन्दै हुनुहुन्छ। अब यहाँ त्यही अनुसारले यो 15 पदलाई पढिदिनु त।
आफूलाई परमेश्वर कहाँ ग्रहणयोग्य तुल्याउने प्रयत्न गर, एउटा शर्ममा पर्नु नपर्ने किसिमको कामदार जस्तो, जसले सत्यको वचन ठिकसँग छुट्याउँछ।
हजुर हजुर, प्रयत्न गर किसिमको कामदार जस्तो छुट्याउँछ है। अब तपाईँहरूलाई मैले सेवा गर्दैछौँ है। अब दिन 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 नजिक नजिक आउँदैछ है। जब जब दिन नजिक नजिक आउँछ सबै कुरोले हामीलाई छुटाउँदै ल्याउँछ, हाम्रो शरीरले पनि छुटाउँदै ल्याउँछ। किनभने नि अन्तिम दिन चाहिँ यस्तो रहेछ भन्ने कुरो आफै पनि थाहा लाग्छ है। आफ्नो आफ्नो कुराले हामीलाई अल्मलाएको छ क्या अन्तिम दिनमा रहेछ। अघि वचनमा आउँदै थियो है, यो आखिरी दिनमा चाहिँ नि तपाईँलाई मलाई नि सत्यको वचन चाहिँ पालन गर्नै मन पर्दैन। यो कुरो चाहिँ मेरो जीवनमा पनि उयो भएको छ। अलिकति बाङ्गो टेढो हुन्छ हुन्छ है, संसारमा छौँ भन्नेमा जान्छ नि हामी है। त्यही कारणले यहाँ कसरी के भनिएको छ भने नि, परमेश्वरका ग्रहणयोग्य तुल्याउने प्रयत्न गर भन्छ है। तपाईँलाई म नि सेवा गर्दैछौँ, भोलि हाम्रो यो सेवाले नरकमा सदा सर्वदा हामी आएर आत्मामा पुग्नु पर्ने हो कि भनेर हामीले फेरि होसियारी हुनुपर्ने वचनले बताउँछ। किनभने वचन चाहिँ नि जहिले पनि साँचो कुरो चाहिँ नि आर्थिक उपदेश चाहिँ नम्रताले हुँदैन। आर्थिक उपदेश भन्ने कुरा चाहिँ कहिले नम्रतामा दिनतामा मैले कहीँ पनि सुनेको छुइनँ, जहीँ पनि परमेश्वरको वचनले कडा कडा भनिरहेको हुन्छ। अस्ति नै मैले सुन्दै थिएँ यहाँ एकजना यहाँ हाम्रो माथिको दाई हुनुहुन्छ नि भाइमा, हाम्रो एउटी गुरुङ दाजु, हौ सेवा गर्नु भाइले साँच्चै कराई कराई भन्दो रहेछ हौ भन्दै हुनुहुन्थ्यो क्या। त्यो साँचो पनि हो भाइ। जसका बाबुले छोराछोरीले कराउँदै काम लाउँछ, जसको बाबुले छोराछोरीले है गर्छ, खबरदारी गर्छ, त्यो छोराछोरी कहिले पनि पछि हट्दैन। त्यो छोराछोरीले उपद्रव गरेरै छोड्छ, त्यो छोराछोरीले है उन्नति गरेरै छोड्छ। त्यही प्रकारले परमेश्वरको छोराछोरी पनि नि वचन अहिले नमिठो लाग्छ है। यहाँ त्यस्तै भनेको छ, प्रार्थना गर भन्छ है, प्रार्थनामा हामी आउनु मन पर्दैन, निन्द्रा आउँछ, म पनि 3 हप्ता जस्तो भयो। अनि हेर्नुहोस् त, हामीमै बोझ चढायो, मैमा बोझ चढायो। तपाईँहरूले नसोच्नुहोला है, प्रभु दासहरूमा अब दिन प्रतिदिन यस्तो दिन आउँदैछ कि तपाईँहरू तयार हुने दिन आउँदैछ है, हाम्रो छुट्टी हुने दिन आउँदैछ, तपाईँहरू तयारी हुने दिन आउँदैछ। अहिले हेर्दाखेरि है हाम्रो पूर्ण रूपमा हाम्रो जिम्मेवारी हुनुहुन्न यहाँ। अब दिन चाहिँ यसरी आउँदै जाँदाखेरि चाहिँ नि हामीले के गर्नुपर्दछ, हामी आदरको भाँडा छ कि छैन रहेछौँ भने आदरको भाँडा कस्तो हुन्छ? राम्रो हुन्छ नि आदरको भाँडा, टलक्कै टल्काएको भाँडा कसले मन पर्दैन है। टिलिके टल्केकोमा खाना पकाउनु मनपर्छ है। अहिले कुकर प्रेसर टिलिके टल्केको कति राम्रो हुन्छ, भित्र धुस्सर खुस्रै है, भित्र मैला मैला चलाउनु मनपर्छ? पर्दैन। तर टलक्कै टल्केको इच्छा लाग्छ, चलाउनु नि इच्छा लाग्छ, पकाउने लाग्छ, अनि मस्काइरहनुपर्छ त्यो भाँडालाई क्या। तपाईँ र मेरो हृदय पनि त्यस्तै मस्काइरहनुपर्छ। वचनद्वारा हामी जानु पर्दछ, प्रभुले मलाई त्यस्तो काम गर्नुभएको भन्नेको चाहिँ हामीले बिर्सिनु हुँदैन है। त्यस कारण यहाँ के भनेको छ, आफूलाई चाहिँ के गर्नुपर्छ अरे, आफूले प्रयत्न गर भन्छ है।
प्रयत्न गर्नुपर्ने। त्यो चाहिँ खेताला कस्तो हुन्छ, काम लाग्छ। हामी गएर कसैको खेतमा जाँदाखेरि बसिरहँदा रोज दिनु मनपर्छ र? पर्दै त पर्दैन, बसिरहन्छ है, रोज दिनु मन त पर्दैन। एक बारी के अरे मल अथवा दाउरा बोक्छ, 3 दिन 3 घन्टा बिसाउँछ भने है रोज दिनु मनपर्छ। दिँदा पनि मन दुखाएर दिन्छ है, यो मान्छेले यति 5 बारी बोक्ने, एक बारी मात्रै बोक्यो अथवा 2 बारी बोक्यो भनेर हामीलाई ज्याला खान पाउँदैन। त्यस्तै प्रकारले उदाहरणको निम्ति परमेश्वरले यो है तिमोथीलाई पावलले त्यो भविष्यवक्ताले चाहिँ एउटा यहाँ के भनेको छ, तिम्रो आदरको भाडा, तिम्रो आदरको भाडा भन्छ। तपाईँहरूमा त आदरको भाडा होला, तपाईँहरूमा कति साह्रो ठुलो मान्छे होला है, कति आफै सोच्नुहोस् त, कति ठुलो मान्छे हामी, हाम्रै प्रार्थनाले हामीले स्वर्ग जाने, हाम्रै प्रार्थनाले हामीलाई आनन्द आउने होला हामी, त्यति ठुलो मान्छे क्या। अहिले सट्टै हेर्दाखेरि मान्छेले अशुद्ध यस्तो अपवित्रता कुराहरू त्याग्नलाई कति समय लाग्छ, के के छ है, के के ट्याब्लेट बनाएको छ, सक्दैन। तर तपाईँ र म साँचो प्रकारले परमेश्वरमा आइकन ग्रहण गऱ्यौँ र साँचो प्रकारले प्रस्ताव गऱ्यौँ भने त्यो कुरोहरू चाहिँ परमेश्वरले है हटाइदिनुहुन्छ। अनि नै तपाईँ र म भित्र आदरको भाडा हुन्छौँ, महिमाको भाडा हुन्छौँ, अनि परमेश्वरको काम लाग्यो के भन्छौँ क्या। हामी त एउटा परमेश्वर काम लाउनु भएको छ नि, पृथ्वीको तलमा आए पनि हामी आएर है ग्रहण गऱ्यौँ, बप्तिस्मा लियौँ, अब तपाईँ र मलाई छोड्दैन प्रभुले है, छोड्नुहुन्न नि, तपाईँ र मलाई काम लाउनुहुन्छ है। के काम लाउनुहुन्छ परमेश्वरले तपाईँ र मलाई? आफ्नो आफ्नो सेवालाई पुरा गर्नुको निम्ति काम लाउनुहुन्छ। म जान्दिनँ भन्नु लाग्दैन। त्यस कारण यहाँ आउनुहुन्छ यहाँ है, त्यस कारण ठिकठाक छुट्याउँछन् अरे क्या। त्यो मान्छेले चाहिँ आदरको भाँडो, आदरको योग्य मान्छे तपाईँ र म भयौँ भने चाहिँ नि ठिक ठिक छुट्याउँछ क्या आत्माले। यो त मैले गर्नु नआउने रहेछ भनेर भित्र आत्माले छुट्याउँछ है। अनि यो त मैले बोल्नु नआउने रहेछ भन्ने कुरा पनि छुट्याउँछ। यो त म त लाउनु नहुने रहेछ है भन्ने हामीलाई हृदयबाट छुट्याउँछ क्या, पवित्र आत्माले छुट्याउँछ क्या तपाईँ र मलाई। नभएदेखि छुट्याउँदैन जस्तो छ त्यस्तै है। अनि यहाँ के त्यस्तो त्यो छुट्याउँछन् रे। अब त्यो 16 पदलाई पढिदिनुहोस् त, यसैको 16।
तर अशुद्ध र व्यर्थका बकबक त्याग, किनकि तिनीहरू झन् ठुलो अभक्तितिर बढ्दै जानेछन्।
त्याग। तपाईँ र म यो अन्तिम दिनमा धेरै कुरोले तपाईँ र म अभक्तितिर जानेछ। भक्ति गर्नु भन्दा पनि अभक्तितिर हामी लम्किन्छौँ। हाम्रो नानीहरू अभक्तितिर जान्छ, हाम्रो छोराहरू अभक्तितिर जान्छ है। यो अन्तिम दिनमा नि हामीलाई अभक्तितिर लाने धेरै खेलौनाहरू पृथ्वी तलमा के अरे शैतानले ल्याइदिएको छ। जाँदाखेरि है महिमा पनि छ, नजाँदाखेरि त्यसले साह्रै अभक्तितिर लाँदो रहेछ है। त्यो कारणले गर्दा अभक्तितिर चाहिँ अशुद्ध है, बक बक भन्छ नि हामी एकअर्कामा है, व्यर्थको रेला गर्ने, ठट्टा गर्ने है, एकअर्काको कुरा काट्ने, एकअर्कालाई है खिस्सी गर्ने, यो भयो भने चाहिँ हामी अभक्तितिर जान्छौँ। अलिकति मात्रै हामी ठाउँ पायौँ भने नि हामी कस्तो अभक्तितिर जान्छौँ भने नि। त्यस कारण तपाईँहरूमा कति साह्रो होसियार भएर स्वर्ग जानु पर्दछ हौ है। यहाँ वर यहाँ आउनुहोस् त, राम्रो खेलाडीले खेल बमोजिम चाहिँ खेल खेलेन भने त्यो चाहिँ त्यसले इनाम पाउँदैन, एकदमै पाउँदै पाउँदैन। इनाम पाउनुको लागि तपाईँहरू म त यहाँ छौँ त, आउनुहोस् त। यसैको तिमोथी, दोस्रो तिमोथी, ए पहिलो तिमोथी एक अध्यायको कतिलाई पढिदिनुहोस् भने यसकै यतापट्टि यसकै पढ्दै 5 पदलाई पढिदिनुहोस् त, 2:5लाई, यसैको 2:5लाई।
अनि होडबाजी गर्ने मानिसले पनि नियम बमोजिम होड गरेन भने उसले मुकुट पाउने छैन।
अनि गर्ने मानिसले पनि हजुर होड गरेन भने मुकुट पाउने छैन है। तपाईँ र म होड गर्नुपर्छ क्या स्वर्ग जानुलाई। ऊभन्दा म पनि सेवा गर्छु, म उतै प्रार्थना गर्छु भन्नुहोस् न, त्यो चाहिँ होड क्या, होडबाजी। स्वर्गमा कसले इनाम पाउने भन्ने। अब तपाईँ अहिले है होडबाजीको सन्दर्भमा आउँदा अहिले खेलाडीहरू कहाँ कहाँ पुग्छ, उनीहरू पनि होडबाजीमा पुगेको नि त। होडबाजीमा नियमसँग खेल्यो भने नि त्यो मान्छेले नियमपूर्वक त्यो पाउँछ, त्यो पाएरै छोड्छ। तपाईँहरू पनि नियमपूर्वक हामी जे नै भन्नुहोस्, लाटै भन्नुहोस् कि दपेटाकै भन्नुहोस् कि नबोल्ने नै भन्नुहोस् कि है, यिनीहरू त ए यस्तो मान्छे भन्नुहोस् न, केही छैन भन्नु है। हामी त्यही मान्छे त्यो संसारको भनी आउँछु, त्यो संसारको मान्छे नै होइन, तिमीहरू संसारको भए पो संसारले माया गर्छ भन्छ है। हाम्रो आमाले, मैले भन्थेँ है दिलकुमारीले, मेरो अहिलेको आमाले जहिले आमासँग गुनासो गर्ने, हाम्रो आमा यस्तो त्यस्तो यस्तो त्यस्तो, आमाले मलाई यस्तो भन्यो यस्तो भनिरहने। ए बाबा, तिमी संसारको होइनौ नि त, प्रभुले छानेर त्यो भनेको छ त भन्दा पनि चित्त बुझ्दैन। जब आमा बितेर गयो, अब कस्ता भयो हो किन भन्नुहोस् न, यो पो छ त कुरो त। विशेष गरेर नि हामी संसारको भाषा माया गर्थ्यौँ नि, हामी जति नै भटभटाउमा ठिक माथि भन्छ क्या, संसारको मान्छेले वचन बनाउँछ। अनि यहाँ है त्यस्तो अशुद्ध कुराले तपाईँलाई मलाई चाहिँ बाहिर हुन्छ क्या। अब यहाँ तल 17लाई पढिनुहोस् त, 17 पदलाई।
अनि तिनीहरूको वचनले सड्ने घाउले झैँ खाँदै लैजानेछ।
वचनले हजुर लैजानेछ
हुमेनियस र फिलेटस चाहिँ तिनीहरूमध्येका हुन्।
हजुर मध्येका हुन् है। हुमेनियस र फिलेटस चाहिँ त्यो मध्येको अरे क्या। अब जस्तै वचनले पालन गर्दै गयो है, त्यो वचनले हामीलाई के गर्छ, त्यो किन गरिस्, त्यो किन भनिस्, त्यो के गरिस् भनेर हामीलाई भा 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 पार्छ है, भित्र भा भा पार्छ क्या वचनले भित्र। अनि त है भन जस्तो हुन्छ वचन। कोही बेला आफूले भुल गरेको ठ्याक्कै आउँछ, यस्तो रिस उठ्छ है, कस्तो आउँछ है आफ्नो त्यो फेरि हामीले पश्चाताप गर्नु पऱ्यो, मेरै लागि आयो भन्ने चाहिँ हामी भन्नुहुन्न कि हामी गुनासो गर्दै जान्छौँ। त्यो यस मिठा कसरी जान्छ थाहा छैन भन्ने हुन्छ कतिले, त्यो खाना त परिपाक चाहिँ लाउने त भन्छ क्या। आफ्नो वचन चाहिँ आफैलाई ठक्कै लाग्दाखेरि चाहिँ हामी त्यस्तो व्यक्तिहरू क्या। त्यसरी हामी कहिले वचनसँग गुनासो गर्नु नहुँदो रहेछ है। त्यस कारण हामी यहाँ है के भनेछ भने त्यो वचन चाहिँ सडाउँदै लान्छ क्या। परमेश्वरको वचन चाहिँ त्यस्तो है, दिनानुदिन सड्दै जान्छ, दिनानुदिन सड्दै जान्छ। अनि त्यो मान्छे त्यतिर पनि उसले है पूर्ण रूपमा हुमेनियस र के जस्तो यहाँ हुमेनियस र के फिलेटस जस्तो चाहिँ छ भने हामी चाहिँ गयौँ। यहाँ भने त्यस्तो चाहिँ नहोस्, त्यस्तोलाई चाहिँ केले केमा सुम्पिदिन्छ र? आउनुहोस् त यो पहिलो तिमोथीमा 1 अध्यायको कति पढ्नुहोस् भने 20लाई पढिदिनुहोस् त। त्यो हजुर
हुमेनियस र अलेक्जेन्डर यस्ताहरूमध्येका हुन्।
हुन् हजुर
तिनीहरूले निन्दा नगर्न सिकुन् भनेर मैले तिनीहरूलाई शैतान कहाँ सुम्पे।
भनेर कोही बेला तपाईँ र मलाई नि शैतानले सुम्पिदिन्छ नि, के अरे परमेश्वरले सुम्पिदिन्छ शैतानको हातमा ठप्पै सुम्पिदिन्छ है। अनि हामी के गर्छौँ? शैतानको बात सुनेर है अरू अरू कुरो गर्छौँ, अरू अरू ठट्टा गर्छौँ, अरू अरूकोतिर जान्छौँ। यो हुमेनियस त्यस्तै थिए है, परमेश्वरले सुम्पिदिनु भयो शैतानको हातमा है। त्यसलाई सुम्पिदिएपछि के हुन्छ त बाटोमा? गाह्रो पर्छ है, गाह्रो पर्छ। त्यस कारण वचन जहिले तपाईँलाई मलाई सम्झाउँछ, आमा र बाबुभन्दा बेसी सम्झाउँछ है। अन्त बाइबल पढेर हामीलाई बाइबलले सम्झाउँदै जान्छ। जब तपाईँहरू म बाइबल पढ्दै जान्छौँ, पाठ पढ्नुहोस्, बिहान बेलुका पढ्नुहोस्, तपाईँ आफै नम्र, आफै दिन आफै भएर आउनुहुन्छ। कसैले केही भन्नु पर्दैन, फल्ना भन्नै पर्दैन है। त्यस्तो त वचन त है। हाम्रो नानीहरू सुध्रोस् भनेर हामी कति प्रयास गर्छौँ, सन्डे स्कुल पठाउँछौँ है। हामी आमा बाबु नै ठिकमा छैन भने छोराछोरी आउँछ सन्डे स्कुलबाट घर गएर बदमास खेल्नु पर्दैन है। त हामी ठिक भयौँ भने हाम्रो नानी पनि ठिकमा आउँछ है। तर कुनै छोरा त आउँदैन, छोरी त आउँछ नि। छोराले त मलाई त पिनाइ बनाएको, पिनाइ बनायो भन्नुपर्छ, सिधै भन्नु पर्दा है। एकपल्ट चाहिँ मलाई पिनाइ बनायो र मलाई मात्रै थाहा छ। त्यस कारण है अरूलाई भन्नु छैन, आफैलाई आउँछ। त्यस कारण आफैले भनेको भोगेको कुरा तपाईँहरूलाई भन्दै गएको है। हाम्रो नानीहरू सानो सानो छ, कतिको फिक्री गर्दैछौँ, हाम्रो छोरीहरू पढ्दैछ, हामी कतिको फिक्री गर्दैछौँ है। त्यता पो हामी जाने समय आएको छ। किनभने मेरो नानीले भोलि है अनादर गऱ्यो भने कति ठुलो बदनाम हुन्छ, हाम्रो है शुद्ध भाडा अशुद्ध बनाउँछ कि भन्ने खालको हामीलाई जान्छ नि त। त्यस कारण यहाँ है त्यस्तो खालको हामी हुँदै जान्छौँ क्या, हुमेनियस जस्तै नि है भने शैतानले सुम्पिदिन्छ नि है। सिमसन पनि त्यसै थियो क्या। सिमसन कति बडो सामर भएको मान्छे, एक दिन त क्या है उसलाई त कहिले कहिले प्रभुले छोडेको उसलाई थाहै भएन, थाहै नछोडे है। सिमसनलाई त कहिले छोड्यो छोड्यो, उसलाई त थाहै भएन। आउनुहोस् त यहाँ कति भने न्यायकर्तामा आउनुहोस् त, त्यहाँ सिमसनलाई अति नराम्रो 16 अध्यायको 20 पदलाई पढिदिनुहोस् त। न्यायकर्ता 16 अध्यायको 20 पदलाई त्यहाँ भनेको छ है, सिमसनलाई कहिले परमेश्वरले छोडेछ र थाहै भएन उसलाई। यस्तै है, तपाईँलाई मलाई विश्वासीलाई प्रभुले छोड्यो भने चाहिँ तपाईँलाई म चाहिँ कति नाजुकमा जान्छु र दिन दशा चाहिँ है, दिन दशा भने अब संसारमा दिन दशा हुन्छ, त्यो त खतरा हुन्छ क्या कहिलेको बेला। आउनु पढिदिनु त।
अनि त्यसले भने, सिमसोन, पलिस्तीहरू तपाईमाथि आइलागे।
त्यसले भने सिमसोन आइलागे
अनि आफ्नो निद्राबाट बिउजेर तिनले भने, म अरू बेला जस्तै निस्कनेछु र तिनीहरूलाई टकटकाएर मुक्त हुनेछु।
भने हुनेछु,
तर परमप्रभु तिनीबाट गइसक्नु भएको तिनलाई थाहै थिएन।
थाहै थिएन। त पहिला सामर्थ्य थियो है, त्यस्तो सिमसनले हजारौँ हजारलाई है ढलाउँथे, मार्थे है पलेस्तीहरूलाई। तर के भयो आखिरीमा? अब त्यहाँ आइलागेर है दलिलाले आयो, तिनीहरू आयो लड्नु, लुट खेत भन्दा त उठेर म पहिले जस्तै गर्छु भनेर कुद्दा त नि प्रभुले छोड्नु भएको त कस्तो सामर्थ्य हराउँछ क्या। तपाईँलाई मलाई पनि है कोही दिन दुर्बलता कमजोरता हुन्छ, हामी पैसामा परिहाल्छौँ है, र हामी दुर्बल भइहाल्छौँ है, हामी कमजोर भइहाल्छौँ। तर हामी कहिले कमजोरी भएको हुँदैन। जस्तै अब है यो सिमसन, त यो सिमसनले पनि हामी तपाईँ र मलाई पनि शत्रुले यस्तो राम्रो फकाउँछ कि शैतानले मान्छे जातिलाई नजा भनेको, नखा भनेको, नबोल भनेको कुरा चाहिँ अति राम्रो शैतानले फकाउँदो रहेछ। यो सिमसनलाई पनि त फकायो क्या दलिला भन्ने एकजनाले। उसको शक्ति केसमा थियो, उसको शक्ति लामो केसमा थियो। अनि अरू दुश्मनले पलेस्तीहरूले तिम्रो श्रीमानको केसमा केमा चाहिँ शक्ति छ भन्दा पछिबाट क्या केसमा छ भन्दा काटेर है क्या, काटेदेखि अब पढ्दैन जाउँ, समय लामो जान्छ है, काट्दाखेरि सामर्थ भयो क्या, शक्ति भयो। त्यस कारण है तपाईँ र मैले हाम्रो शक्ति कहाँ जाँदैछ भन्ने कुरा आफूले थाहा गर्नुपर्छ क्या। हाम्रो शक्ति जाँदैछ, तपाईँ र मेरो प्रार्थना सुनाइ हुँदैन कोही बेला। अघि नै प्रभु दासले भन्यो नि, के गरे गरे निराश मात्रै आउँछ, हताश मात्रै आउँछ, स्वर्ग जान्छु कि जान्न है, म त्यस्तै लाग्छ प्रभु क्या। अलिअलि ऋण पान छ कि झट्टै प्रभु आयो भने त कसो जानु भन्ने जस्तो हुन्छ क्या। त्यही तिर्नु चाहिँ मेरो ठुलो ठुलो फिक्री लाग्छ क्या, फिक्री लागिरहन्छ। सामान्य ऋण पान छ, समय यस्तै छ, नजिक नजिक आउँदैछ भन्ने लाग्छ कि। अब त्यो समयमा अब है परमेश्वरलाई यसरी नै प्रभुले छोड्नु भएन भने चाहिँ तिरिन्छ भन्ने हुन्छ है। त्यसै कारण है यहाँ यसरी नै तपाईँ र मलाई पनि कोही दिन हामीलाई परमेश्वरबाट टाढा भएर हामी निराश हुन्छौँ, हताश हुन्छौँ है। अनि हामीलाई के हुन्छ, यो कम्युनिस्ट शत्रुले चाहिँ तपाईँ र मलाई पनि शैतानको हातमा परमेश्वर सुम्पिदिनुहुन्छ अरे। यो त परमेश्वरले सुम्पिदिनुहुन्छ। त्यो बेला हामीलाई कस्तो हुन्छ, हामीलाई निराश आउँछ, हताश आउँछ, हामीले स्याहार जानु मन पर्दैन है, अन्य कुरा मात्रै ध्यान दिनु मनपर्छ। असल कुरा गऱ्यो भने आइ आउँछ, खराब कुरा गऱ्यो भने कम्ती गफ जान्छ। आम्मामा, मलाई बानी भइसकेको थियो। साँचो साँचो भन्नुपर्दा, सत्य भन्नुपर्दा यहाँ कुरो जिम्मेवारी भएपछि जिम्मेवारी बातचितमा चाहिँ मलाई साह्रै छिटो आउनु मन पर्दैन। किन यहाँ चाहिँ एउटा बातचित भएपछि खालि के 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 गफ, त्यो मैले पनि बोक्नुपर्छ। मैले साँचो प्रभु सामने भन्छु अनि मलाई आउनु मन पर्छ। मलाई के आज मैले के लाग्छ होइन, म छिटो जान्छु। यसपालि वीर्यमा पनि वचन त्यही प्रकारले आयो, मलाई त्यहाँ पनि मेस टेबल बस्नु अत्यन्तै मलाई दुःख लाग्यो। जिम्मेवारी भए स्याहार गर्ने ठिक 10 बजे आइपुग्नुपर्छ स्याहारमा। खेताला हिँड्ने त ठिक टाइममा आएन भने ज्याला कम्ती पनि गनगन गर्छ भने परमेश्वर कस्तो हो भनेर भन्दा त म त कस्तो लाग्यो, जिम्मेवारी कस्तो छ जिम्मेवारी मालुम भयो है, तोकेरै भने जस्तो क्या। अनि हाम्रो त मिलाइ त छ 7 बजीको 8 बजी, 8 बजीको 9 बजी है, 7 बजी भनेको 7:30, हाम्रो नेपालीको सब धेरै छ 8-9 बजी, 11-12 बजी हाम्रो धेरै भात सात खाएर हो। त्यस्तो थियो अब डबल थप्दै। कतिजना छ मामु भाइ, कति गर्छ जिम्मेवारी? 20-30 गर, 20-30, 20-30 त 50 भयो त भनेर घराले गर्नुहुन्थ्यो क्या। हामीले निदै बेगर क्या, टुङ्गै बेगर त टुङ्गो हुनुपर्छ अरे क्या हाम्रो ट्याक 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 ट्याक। त्यस कारण हाम्रो सबै कुरो टुङ्गो, विश्वास त टुङ्गो हुनुपर्छ, सबै कुरोको टुङ्गो कहाँ जाँदैछ, कसो जाँदैछ है, टुङ्गो हुनुपर्छ। त्यो टुङ्गो भने के हुन्छ? त्यो टुङ्गो भयो भने विश्वासले प्रार्थना गरिदिनुपर्छ। त्यो मान्छे फलाना गएको छ, फलाना ठाउँमा गएको छ, प्रार्थना गरिदिउँ, टुङ्गो भन्न है। टुङ्गो भने कति सुरक्षा हुन्छ, ठ्याक ठ्याक मण्डलीको टुङ्गोमा क्या। टुङ्गो नहुँदा कस्तो एक्सिडेन्टमा परेर जानु पऱ्यो है। टुङ्गो थियो त हाम्रो भाइ गिदोन भाइ टुङ्गो थियो, थियो जस्तो लाग्दैन मलाई, सिधै भन्नु पर्छ भाइ। अब शनिबार आइतबार एक्सिडेन्ट भयो, कहाँ भाइ के भन्दा हामी सबै पऱ्यौँ, टुङ्गो छैन। कहाँ कहाँ एक्सिडेन्ट भएर लु भाइ त भन्दाखेरि कस्तो जिन्दगी। विश्वासीको टुङ्गो हुनुपर्छ, सबैको टुङ्गो हुनुपर्छ। कहाँ जाँदैछ के जाँदैछ, एउटै घरको क्या, एउटै जन हामी। यहाँ कोही तलमाथि छैन है, फल्ना राई फल्ना फल्ना सुब्बा हामी छैन, एउटै हामी जाति, एउटै बप्तिस्मा छ, एउटै प्रभु छ। त्यस कारण हामी टुङ्गो हुनुपर्छ है, टुङ्गोमा बस्नुपर्छ। त्यस कारण है यहाँ तपाईँहरू मलाई नि अब यसरी हामी सुम्पिँदै गयौँ भने चाहिँ परमेश्वरमा हामी ग्रहणयोग्य हुन्छौँ अनि प्रभुको काम लाग्ने है भाँडा बन्दै जाँदो रहेछ। आउनुहोस् अब यसलाई 18 पढिदिनुहोस् त
जसले बौरी उठाइ भइसक्यो भनेर सत्यको सम्बन्धमा बाटो बिराएका छन् र कतिको विश्वासलाई उल्टाइदिन्छन्।
है भनेर। हजुर हजुर उल्टाइदिन्छ है। कतिको विश्वासलाई चाहिँ अब उल्टाइदिने, यसको त्यो होमनिस्टर जस्तो नि शैतानको सामनेमा सुम्प्यो भने चाहिँ तपाईँहरू म विश्वासीले नै छैन, आनन्द भएन है, त्यही त फापेन हो भन्ने मान्छ क्या। त्यस कारण यो है उल्टाइदिन्छ अनि त्यसले कहाँतिर लान्छ है। तर 19 पढ्दा भाइ
तरै पनि परमेश्वरको जग दृढतापूर्वक खडा रहन्छ, जसमा यो छाप लागेको छ, प्रभुले उहाँका आफ्नाहरूलाई चिन्नुहुन्छ अनि ख्रीष्टको नाम लिने हरेक जन अधर्मबाट अलग रहोस्।
हजुर हजुर खडा रहन्छ छ चिन्नुहुन्छ है, अलग रहोस् है। ख्रिस्टको नाम लिनेहरू चाहिँ परमेश्वरको छोराछोरी चाहिँ अब अलग जाति क्या, हामी अलग जाति, जाति हामी अलग, खानै अलग, बोल्नै अलग, सबै कुरा हामी अलग है। पहिला सुरुमा प्रभुलाई पाउँदा हामीलाई यति साह्रो अलग लाग्थ्यो भन्दा त्यो त्यति बेला हामीलाई है गुनासो भएन, अहिले गुनासो लाग्छ क्या। त्यति बेला अलग, पानीबाट अलग, भाँडा बर्तन अलग, तेल नदिनु अलग, समाजबाट अलग, गाविसबाट अलग, लेखापढा अलग है, अंश पैसा अलग है, कस्तो अलग। त्यति बेला के थियौँ हामी? एउटै ढिक्का थियौँ, एउटा ढिक्का बनेर बसेको थियौँ, एउटै मन थियो, एउटै प्रार्थना थियो, एउटै कुरामा चिन्ता गर्थ्यौँ। एकजनाको घरमा अनिकाल परेमा त्यो चामल बाँडेर खान्थ्यौँ है। यहाँ अहिले हाम्रो लीलामा बहिनी हुनुहुन्न होला। त्यति बेला गाउँ एक मन ल्याउँथ्यौँ, सात सात घर थियो, सातै घरमा बाँडेर खान्थ्यौँ, म सबैजना त्यहाँ खान्थ्यौँ, अनि फेरि अर्को ल्याउँथ्यौँ है। गाउँको हामी बुधबारे ल्याउँथ्यौँ, देउरालीबाट ल्याउँथ्यौँ र खान्थ्यौँ। हामी त्यसरी सेवा गर्दै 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 आएर हामी त्यस एउटै मनको सानो धिप्री किन्नु छ प्रार्थना गरेर ल्याउँ, एउटा सानो पेट्रोल किन्नु छ र प्रार्थना गर्नु है, एउटै मनको देखिन्थ्यो, प्रार्थना गर्दै ल्याउँथ्यौँ, खुसी हुन्थ्यौँ। अहिले हेर्नुहोस् त, अहिले हामी के हुँदैछौँ? दिन प्रतिदिन एउटा के भन्छ भने नि गुनासो नगर्नुहोस्, हामी आफू चिन्तै हुँदै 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 जान्छौँ। त्यो भएपछि के हुन्छ, हामी जब जब सिकारीले है दुवाली मारेले जहाँ कुर छ नि त्यहाँ कुर हल्लाउँछ क्या, माछा कहाँ कहाँ छ। अब त उहिले त सानो सिङ्का लगाएर कुरले हल्लायो भने यहाँ माछा छ भन्छ अरे त्यो सिकारीले माछा हल्लाले। अब त्यही प्रकारले क्या तपाईँ र मलाई चाहिँ नि शैतानले आफन्ती पार्दैछ, हल्लाउँदैछ क्या। अब हल्लिने दिन हो, पतित हुने दिन हो, यो हाम्रो आफै आफैलाई थाहा हुन्छ कि म साह्रै पो त भन्ने आउँछ क्या तपाईँ र मलाई है। यो दिन त साह्रै साह्रै अन्तिम दिन, साह्रै सजिलो दिन, साह्रै सजिलो पतित हुने दिन हो। त्यस कारण है यो चाहिँ तपाईँ र मैले चाहिँ अत्यन्तै आफै आफैले होसियार राखेन भने नि तपाईँ र मलाई एक दिन यसको परिणाम हामीले ठुलो भोग्नुपर्छ है। त्यस कारण यहाँ के भन्छ, दृढताको खडा रहन्छ र जसमा यो छाप लागेको छ, प्रभुले उहाँका आफ्नो नामलाई चिन्नुहुन्छ अनि ख्रीष्टको नाम लिने हरेक जन अधर्मबाट अलग रहन्छ। प्रभुले हाम्रो नाम चिन्नुहुन्छ है, प्रभुले हाम्रो आफन्त चिन्नुहुन्छ, जहीँ लुकौँ चिन्नुहुन्छ, हजारौँको बिचमा उभौँ न है, हजारौँको उसमा बसौँ न चिन्नुहुन्छ है। त्यस्तो परमेश्वर क्या तपाईँलाई मैले पाएको परमेश्वर।
है। अनि यो दिन यो बारलाई हामीले कहिले पनि हामीले है हेलचेक्र्याइँ गर्नु हुँदैन। परमेश्वरको दिनलाई चाहिँ नि यो चाहिँ हेलचेक्र्याइँ गऱ्यो भने हामीलाई ठुलो घात लाग्छ। त्यसैले है प्रभुले चिन्नुहुन्छ भनेर हामी यहाँ अधर्मबाट अलग रह भन्छ क्या। तपाईँ र मेरो अधर्म अलग रहनुपर्छ, हाम्रो बोली शुद्ध हुनुपर्छ, पवित्र हुनुपर्छ, व्यवहार पवित्र हुनुपर्छ, लिनादिना पवित्र हुनुपर्छ भनेर चाहिँ बाइबलले घरिघरि भन्छ, हामीले गर्नुपर्छ है। त्यसो मात्रै हाम्रो स्वर्ग राज्यको हाम्रो भागीदार हुन्छ। नभए हामी स्वर्गमा नि हाम्रो उपाय छैन। यहाँ ढाँटेर छलेर अर्कोलाई ठगेर है हाम्रो उपाय छैन। त्यहाँ हाम्रो बुझाउनुपर्छ, त्यहाँ सम्झना पुस्तक लेखिरहेको हुन्छ। अनि त्यति बेला खोलेर सर सर तिमीले यो दिन यसरी फलानालाई यति रुपियाँ दिँदाखेरि किन फर्काएन भने त्यहाँ खोल्छ क्या, फट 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 खोल्दा परमेश्वरले नि त्यति बेला कहाँ ओके ओके राइट राइट आयो भने ठिक छ, त्यहाँ है क्रस आयो भने के हुन्छ? तपाईँहरू म त्यति बेला चाहिँ अहो भनेर पाइएन। त्यहाँ मुख हेरेर चाहिँ नि तपाईँहरू मलाई चाहिँ मुख हेरेर के अरे पक्षपात हुँदैन र त्यो है। त्यस कारण तल 20 पढिदिनु त यसरी हजुर
तर ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैनन्, तर काठ र माटोको पनि हुन्छन्, अनि कति आदरका निम्ति र कति अनादरका निम्ति हुन्छन्।
हुँदैनन्, हुन्छन् आजको निम्ति है। अब ठुलो परमेश्वर घरभित्र हामी छौँ नि है, यहाँ ठुलो प्रभु घरमा हामी छौँ। अब है कति सुनको छौँ, कति भाँडाको छौँ, कति माटोको छौँ है। यहाँ चाहिँ परमेश्वरले अब यो भाँडा है योग्यको र अयोग्य भाँडा है परमेश्वरले चाहिँ अब छुट्याउने दिन है। भाँडा कस्तो हुन्छ तपाईँ र मैले योग्यको, तपाईँ र मैले योग्यको भाँडा हुनुको निम्ति नि प्रयास गर्नुपर्छ। भाँडा सफा हुनुको निम्ति, आफैलाई शुद्धता राख्नुको निम्ति है, हामी शुद्ध हुनुको निम्ति चाहिँ नि हामीले परमेश्वरको भाँडा हाम्रो हृदयमा चाहिँ सफा इच्छा, सफा विचार है त्यो हुनुपर्छ, नभएदेखि हुँदैन। अनि है त्यसरी तपाईँ र मैले यो ठुलो घरमा सुनको भाँडा पनि छ अरे, माटोको पनि छ। अब यो भाँडाहरू चाहिँ कस्तो छ भने नि कोही सिल्भरको, कोही सुनको, कोही माटोको है। अब यो भाँडा चाहिँ अब राम्रो छ भने परमेश्वरले प्रयोग गरिहाल्नुहुन्छ है। सेवामा जाने, सेवाको भार उठाउने, प्रार्थना गर्ने, राम्रो राम्रो भाँडा प्रभुले काम लाउँदै लानुहुन्छ। खराब भाँडालाई राख्नुहुन्छ। मैला भाँडाहरू कस्तो हुन्छ? कोही मैला पितलको भाँडा अहिले त गाँठीहरू छ नि, कस्तो बाहिर आउँछ टिलिक हुन्छ, भरे हरियो भइहाल्छ है। कति भाँडाहरू त्यस्तो भइहाल्छ है। प्रयोग गरेको भाँडाहरू पनि हरियो भइहाल्छ है। हरियो बर्खामा त क्या छ्या आउँछ, मार्छ त साह्रै माथ्यो भने त्यसको पानीहरू मार्छ है। त्यस्तरी क्या आत्मिक कुरोमा पनि अब एक दिन परमेश्वरले त्यो भाँडाहरूलाई, राम्रो भाँडालाई काम लाउँदै लानुहुन्छ। अनि पुरानो भाँडाहरू के गर्नुहुन्छ? अहिले संसारमा पनि भेला घरमा आउँछ नि, बोरा बोकेकै आउँछ, तपाईँको कुल्चेको भाँडा छैन है, बोतल छैन भन्ने आउँछ नि है। त्यो नराम्रो त हामी बोरामा हालेर दिइहाल्छौँ। अनि त्यो भाँडाहरू चाहिँ लगेर ठुलो है इलेक्ट्रिक विद्युतमा हालेर चाहिँ त्यसलाई के गर्छ, पानी बनाएर लततततत बनाएर नराम्रो चिजलाई चाहिँ खारेर है कस्तो आकारको बनाउनु पर्छ परमेश्वरले है। के अरे त्यो मालिकले के बनाउनु पर्छ, राम्रो चालले बनाउनु पर्छ। अनि त्यो भाँडा आगोमा गएर शुद्ध भएर आएपछि टिलिक्क हुन्छ है। पहिला यहाँ आएको थियो नि सोमबारीमा सिल्भरको कराई बनाउने क्या, मैले धेरै बेर हेरेँ, खारे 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 गरेर बालामा राखेर ट्याक्क बनाउँछ। हाम्रो एउटा कराई पनि छ है। त्यस्तै हो तपाईँ र म पनि नि एक दिन परमेश्वर तपाईँ र मलाई भट्टीमा हाल्छ हाल्छ, यो ग्यारेन्टी हो। तपाईँ र म नि जानै पर्छ, जान्न भन्दा पाउँदैन। तर त्यति बेला तपाईँ र म फेरि क्या पश्चाताप भन्छ त्यसलाई चाहिँ, पूर्ण पश्चाताप गरेर कति सुन्दर हुन्छ, के अरे टर्निँदा कति राम्रो भाँडा भयो यो त प्रयोग गर्नु सेतो है सिल्भरको भाँडा, अस्ति त कालो थियो खिया थियो, अहिले त कति राम्रो हो भन्ने हामी रमाउँछौँ नि। हो त्यो चाहिँ हामीले क्या पूर्ण रूपमा नि हामी हृदयबाट पश्चाताप गर्दै आएर सेवा गर्नु चाहिँ त्यो एउटा क्या हिँडेको भाँडा जस्तो क्या। अनि सुनको भाँडा त काम लगाइहाल्यो, राम्रो राम्रो भाँडा काम गयो है। त्यस कारण त्यसरी परमेश्वरको वचनले हामीलाई नि त्यसरी छुट्याउँदै लान्छ। अनि तपाईँ र म शुद्ध हुँदै पनि जान्छ। शुद्ध हुने इच्छा चाहिँ गर्नु पऱ्यो है, शुद्ध हुने इच्छा गर्नु पऱ्यो, पवित्र हुने इच्छा गर्नु पऱ्यो। इच्छै गरिएन भने त नि हुँदैन नि। शुद्ध हुने इच्छा गर्नु पऱ्यो, पवित्र हुने इच्छा गर्नु पऱ्यो। अब म जवान छु यस्तै हो भनेर भएन, अब म बुढो भएँ भनेर त्यो पनि भएन।
तर तपाईँ र मैले परमेश्वरको इच्छा पालन गर्दै गयौँ भने तपाईँ र मलाई नि परमेश्वरले त्यस्तो ठुलो ठुलो दशामा पनि पार्नुहुन्न क्या। त्यो भट्टीमा पनि लाउनुहुन्न होला मलाई लाग्छ क्या, त्यस्तै लागेको। यसपालि त्यस्तो ठुल्ठुलो खतरा है कोरोना आयो, म त्यो याद गरिरहन्छु। यसपालि मेरो प्रतिज्ञा त्यहीमा परेको छ। अनि मलाई लाग्थ्यो त्यो के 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 हेऱ्यो है, डर लाग्थ्यो। तर त्यो दशामा हाम्रो विश्वासी पऱ्यो त है, हाम्रो आँखाले देख्नु पऱ्यो परेन। तर विश्वासयोग्य चाहिँ हुनु पऱ्यो, पवित्रतामा हुनु पऱ्यो। उठ्नु पर्दा पनि त्यो मान्छे पहिलो स्थान लिएर उठ्छ माथि है। त्यस्तो सुरक्षित, त्यस्तो हाम्रो आशा, त्यस्तो भरोसाको परमेश्वर हामीले पाएको छौँ। त्यस कारण हामीले भरोसा योग्य परमेश्वर काम चाहिँ गर्नै पर्छ है, गर्नै पर्छ। यो कर छ क्या, परमेश्वर हामीलाई कर लाउनु भएको छ, गर्नुपर्छ। तर यो अन्तिम दिनहरूमा नि हामी केही न केही भित्रभित्र नै सडेर जान्छौँ क्या है। यहाँ भन्छ नि वचनले, सडेर क्या, कसै कसैले क्या सबै विश्वासको दाना डुबाउँछ अरे क्या है। विश्वासको दाना डुब्दै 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 जान्छ क्या, माथिबाट मुनि जाँदा नि डुब्दै डुब्दै जान्छ भन्छ है। अन्त यसरी हो। पहिलो तिमोथी 2 अध्यायको 19 पदलाई पढिदिनुहोस् त, 1 अध्यायको यसैको 19, पहिलो तिमोथी 2 अध्यायको 19 पदलाई
तरै पनि
होइन भाइ, एक अध्यायको, हजुर, 1 अध्यायको 19 हजुर।
विश्वास र असल विवेक समातिराख,
समातिराख
जसलाई कतिले आफूबाट पर सारेकाले विश्वासको जहाजलाई डुबाइहाले।
सारेकोले डुबाइहाले रे है। अब डुबिजान्छ क्या, अलिकति फन्नाको कुरोको मानिदिनु कि क्या हो भन्दा हामी डुब्छ। अलिकति साथीले भन्नै त भन्यो, स्वीकार्दाखेरि मलाई माया गर्ने साथीले भन्दा हामी कति साह्रो डुब्दो रहेछौँ त है। हामी विश्वासी त्यस्तो छौँ है, हामी सबै विश्वासीहरू यो चाहिँ खेल चाहिँ अर्कै हो भन्ने चाहिँ बुझेनौँ भने चाहिँ हामी डुब्छौँ क्या। यो हुमनेस र अलेक्जेन्डर चाहिँ त्यसरी शैतानको हातमा पर्नु भयो अरे है, परिरहन्छौँ त विश्वासी शैतानको हातमा। शैतानको हातमा परेपछि त नि मुसाले कसरी, बिरालोले मुसा कसरी खेलाउँछ, ऊ फर्मा बनाउँछ, भाग्ने अलिकति जान्छ खेलाउँछ, अलिकति जान्छ खेलाउँछ हो, त्यो लटी जान्छ, शत्रुको छोड्छ, लटी जान्छ। त्यस कारण है यो कुरो चाहिँ हामीले विश्वासयोग्य भएर हामीले दुर्बल छौँ दुर्बल, कमजोर छौँ कमजोर, प्रस्ताव गर्ने हामी। अब म चाहिँ यति नै भन्छु है, यो पालिको इलेक्सनले तपाईँ र मलाई सबलाई नै है दुर्बलता बनाएको छ। यो चाहिँ याद गर्नुहोस् कि यो पालिको भोटले सबैलाई दुर्बलता बनाएको छ। मैले पनि धेरै निन्दा गरेँ, मैले घरमा साह्रै घरमा गएर बेलुका प्रार्थना गरेँ कि के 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 धेरै भनेँ मैले पनि क्या, यस्तो पार्टी उस्तो पार्टी धेरै पनि भनेँ क्या मैले। अनि अरू नभन्दा पनि भनेँ नि मनमा है। त्यस कारण हामी दुर्बल भयौँ त सबै, म मात्रै होइन, तपाईँहरू मात्रै होइन कि हामी सबै एकचोटि त्यस्तो दशामा पुग्यौँ अनि हाम्रो मुख बन्द। तर हामी केही छैन, परमेश्वरमा पछ्ताप गरौँ जस्तो तसो हुन्छ हामी। तर हामी है यस्तो भयो उस्तो भएन, हामी त्यस्तो कथ हामी है यहाँ के भन्छ, व्यर्थको बकबक त्याग हो। त्यो व्यर्थको बकबक यस्तो भएर उस्तो भएर भन्यो भने चाहिँ हामी चाहिँ के हुन्छौँ अरे, कहाँ जान्छौँ? त्यो जुन जग्गा छ बकबक त्याग गर, किनकि तिमीहरू झन् ठुलो अभक्तितिर बढ्दै जान्छन् भन्छ है यो के अरे 16 पदमा। त्यस कारण है तपाईँहरूमा यस्तो कुरोहरू हामी पुग्यौँ, नपुगे भएन है, विश्वासी भयौँ त पुग्यौँ, झन्डा मात्रै बोक्यौँ न, हो कि भन्नुहोस् न, झन्डा मात्रै बोक्यौँ न, तर हृदयमा बोक्यौँ। यो कुरा मलाई पनि याद भयो, किनभने यो संसारमा भएको कारणले गर्दा हामी त्यो भयौँ कि, तर हामी संसारमा यस्तो चिन्दै जानु पर्नु पर्दो रहेछ, परेर मात्रै त चिनिन्छ होइन र। सुँगुर कस्तो हुन्छ अरे, सुँगुरलाई सिमी मनपर्छ, भटमास मनपर्छ अरे नि। त्यो अब है व्यापारीले सिमी र भटमास खुवाउँदै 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 लान्छ, अनि जब कसै खान चिडाखान पुऱ्याउँछ अनि त्यति बेला भाला हान्नु मात्रै उसको च्यात खोल्छ अरे है। त्यस्तै हुँदो रहेछ। हामी जबसम्म पढ्दैनौँ नि के हो र भनिन्छ, तर जब पढ्छौँ त्यहाँ फर्केर आएको चाहिँ एकदमै त्यो चाहिँ उत्तम उत्तम लाग्छ क्या। हामी पनि पढ्दै आएको, मैले पनि गर्दै आएको, किनभने मैले पनि सुरुमा सेवा गर्दाखेरि तिमीले त हो है, म भनिरहन्छु, म भारी बोकेर जमुनामा दुध पुऱ्याएर बोकेर जान्थेँ, दुध पुऱ्याएर जाँदाखेरि मेला आउँथ्यो, मेला हेर्थेँ है, कत्रो गोटी भएको के अरे ढकङ के भन्छ त्यो के अरे डाइस हो, त्यस्तो रहेको राखेको राखिनँ, तर मैले कहिल्यै सकिनँ। एउटै नियम आयो क्या दसैँको टाइम, अब म यहाँबाट कसले मलाई चिनी पठायो विश्वासीले नै। अनि चिनी थियो माथि ग्राउन्डमा दोकानहरू थियो, अनि चिनी त किन्नु हो नि भन्ने भित्र मन छ, जाउँ न जाउँ, चिनी त किन्नु हो नि भन्ने आयो क्या एउटा मन। अनि हो नि चिनी त खेल्दैछ, गोटी खेल्दैछ है, प्यान्टको र यताको यो कदम सरहरू छ, अस्ति पनि मैले भनेको कुरा अझै बुझाउनुको लागि मैले भनेको है। अनि अब डोल तल बाटोमा राख्नु मान्छेले फ्याँकिदिन्छ, के गर्छ, दुध बोक्ने डोल के के गर्छ, अनि यो डोलसँग जाँदा त चिनी किन्नु आयो भन्ने हुन्छ, डोल बेचेर गयो भने त मलाई मेला आएछ भन्छ भन्ने मेरो भित्र आफै बात हुँदैछ क्या मनमा। खुद्दली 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 घरि एउटाले भन्छ नजा, एउटाले जा जा, जा न त्यो चिनी किन्नु त अनि भन्छ, अर्कोले नजा नजा भन्छ है। अनि गएँ यता देब्रेपट्टि दोकान त्यो निदा भट्टराईको, यता फुटबल खेल्दैछ। अनि नहेर्ने जस्तो यसो गएँ, अन्त बटारेर मन त त्यही ठाउँ, मन त त्यहीँ जान्छ, बटारे त बटारे, म त स्टिङ त घुमाएँ है, भित्रको स्टिङ त घुमाएँ, बल्ल गएर के अरे ठ्याक्कै चिनी किनेँ, अनि हातमा झुन्डाएँ। अब चिनी किनेर सररै आउनु मलाई चित्त बुझेन। चट्टै आउँदा आउँदै के अरे पदम सर र प्यान्टको त्यसो पाङ्रो र सेतो ड्रेसमा सुरु गरेको डङ्ग्रा डुङ्ग्रो सुरु गरेको यसो हेरेँ, चिनी त हातमै छ, डोल पक्रिनु पऱ्यो त, भित्र छ नि त, अब भन्दैछ न्यु न्यु बनाना न्यु बनाना न्यु बनाना भन्दै क्या भित्र चाहिँ न्यु बनाना। अनि जान्नु तान्नु छैन, फुटबल उठेँ, अनि अलिक पर सरेर गएँ, अलिक पर पुगेँ। त्यो उतापट्टि रिपिलको माथि यस्तोमा बस्यो भने धेरै मान्छे छ ट्याम्मै, बिचमा अटस पटस भएर त्यस्तो झुन्डाएर डोल पनि झुन्डाएर एक हो क्या हो, दुई तिन टिम सक्यो, चार टिम सक्यो हो, भरे म त कहाँ छु भनेर साह्रो ओहो डोल र चिनीसँग मान्छे कुदिरहेको पर हेर्छु, अर्कोले पनि कुदी कुदी गरेको जस्तो लाग्छ, अर्कोले पनि के भन्दै गरेको जस्तो लाग्छ। अनि चाहिँ त्यो बौलाको हो कि धक्काको हो, त्यतिकै डोलसँग पछिल्दै कुदेको। 3 बजे थियो घर आइपुग्दा प्रभुदा परै म भाटामा राख्थेँ डोलहरू, कुन्ती फुलको जमानामा डोल पारि नै राख्थेँ, स्याहारमै राख्थेँ, बिहान जान्थेँ ल्याउँथेँ। अनि डोल राखेँ, प्रभुदासले केही भन्नु भएन है, केही पनि भन्नु भएन। बातचितमा जान्छु, भित्र खटपट लाग्छ, भनौँ भने गर्दा किन ढिलो आयो पनि भन्नुभएको छैन हो, खटपट भित्र लाग्छ हो, स्याहारको बारेमा पनि पछि हटिन्छु हो। अनि त्यसो गर्दा गर्दा भित्र मलाई साह्रै पोल्यो क्या, तैँले त जिम्मेरी भएर यस्तो गरिस् उस्तो गरिस् यस्तो हेरिस् त नमुना बन्नुपर्ने भन्ने खालको भित्र त एकदम आयो क्या। अनि मेरो पालो पश्चाताप गरेँ, म त यस्तो यस्तो फुटबलहरू हेरेँ, यस्तो यस्तो गरेर पश्चाताप जबसम्म गरेँ तबसम्म चाहिँ मलाई खायो क्या। त्यो अहिले वचनले भन्छ नि, त्यो मेरो भित्र खायो भन्छ। दुधवाले नि भुल गर्नुभएको छ भने खान्छ है, खान्छ खान्छ, कसैले के भन्नु पर्दैन, खाइहाल्छ। अनि अनुहार बिस्तारै खाएको सडिन्छ, के भयो त अति तिन पो आइथिए जस्तो भन्ने जस्तो हुन्छ क्या। यो हुन्छ, मैले अनुभव गरेको। तपाईँ साँचो पश्चाताप गर्नुहोस्, तपाईँ खुसी हुन्छ, खुसी आनन्द आउँछ। अनि के है कस्तो आनन्द आउँछ क्या त्यति बेला फेरि पश्चाताप नभए त खाइन्छ रहेछ क्या। फलाम जति गाडे नि मुनि, त्यो मुनि माटोले मात्रै त खान्छ, माथि त सफा छ, भित्र खाइसकेको हुन्छ फलाम माटो मुनि। त्यसमा तपाईँलाई मैले नि परमेश्वर सेवा गर्ने धन्य जे वचन देखाउँछ नि मानिलियो भने चाहिँ अति उन्नति हुन्छ, अति उन्नति हुन्छ। अनि त्यस कारण तपाईँले मलाई जहिले पनि बाइबलले चेतावनी दिन्छ, सम्झाउँछ, रिस पनि उठ्छ क्या कोही बेला त, त्यो भुलमा पुगेको हुन्छ कि ठ्याक ठ्याक आउँछ क्या वचन, अनि रिस पनि उठ्छ है, यस्तो कुरा छ, यस्तो भनिदियो मलाई कसले सुनायो भन्ने हुन्छ क्या, कसले पो सुनाएछ हौ साथीहरूले, जबै भन्यो वचनमा एक दिन भन्छ है त्यो वचनमा भनेर भन्छ क्या। त्यस कारण है तपाईँले मलाई यसरी प्रभुले हामीलाई है यो सबै कुरोबाट तपाईँलाई मलाई के गर्नुहुन्छ, अनादरको निम्ति होइन है, आदरको निम्ति भन्छ है। यहाँ आदरका निम्ति हुन्छन् भन्छ। परमेश्वरको लोक चाहिँ सबै अनादरको निम्ति होइन, तर आदरको निम्ति बन्नको लागि परमेश्वर हामीलाई सृष्टि गर्नुभएको र हामी सेवा पनि गर्दैछौँ। अब है त्यसरी हुँदै तपाईँ मैले गयौँ भने चाहिँ आत्मामा हामी बढ्दै पनि जान्छौँ, आनन्द पनि आउँदै जान्छ है, अनि आउँछ पनि क्या। तपाईँ मलाई जे हामी गर्छौँ सफल हुन्छौँ, जे गर्छौँ हामीलाई आनन्द नै हुन्छ, सफल पनि हुन्छ। तर तपाईँ मैले नि यो वचनअनुसार हामी बाइबल छ, यो वचनले नै हामीले पालन गर्नुपर्ने हो। त्यो फल्नाले भनेको अस्ति चाहिँ त्यस्तै त्यस्तो आयो नि, जानुहुन्छ कि हुँदैन, यस्तो खानुहुन्छ कि हुँदैन भनेर त्यस्तो आयो नि। अनि हाम्रो अरुण भाइले ठ्याक्कै मलाई वचन अनुसार भन्दा साह्रै मलाई खुसी लाग्यो। दिवा कोरिन्थीमा लेखेको रहेछ, तिमीलाई केही अगाडि राखेको छ भने सबै खाऊ, स्वतन्त्र खाऊ, मूर्तिको प्रसाद है भने चाहिँ नखाऊ भनेर भाइले भन्दा मलाई खुसी लाग्यो। हो, परमेश्वरको वचन पढ्यो भने आफैलाई ठिक छ क्या, आफैलाई ठिक बनाउँछ। हो, यो चाहिँ मलाई ठिक लाग्छ। वचन पालन गर्ने हो, आफूलाई धोका दिएर सुन्ने मात्र होइन, त्यसै नभन्नु क्या। अनि भाइले भन्दा मलाई आनन्द लाग्यो है, साँच्ची नै हो। बजारमा केही राखिँदैछ अशुद्धको त राख्दैन, तर सबैभन्दा बिहाको ठाउँमा जाँदा है मूर्तिको प्रसाद है प्रसाद हो भनेको चाहिँ नखाऊ भनेछ नि बाइबलमा है। त्यस कारण हामीले सबै कुरो बाइबलमा छ, हामीले रिसाउनु हुँदैन, सबै कुरो चेतावनीको लागि छ र आदरको लागि छ। सिम्सनको कथा आयो, सिम्सनको केस काट्दा ऊ नादान परे, शक्ति गए है। तपाईँहरू पनि त्यस्तै हो। हामी छोरा मान्छेले लामो केस काट्यो भने कसको निम्ति? अनादर हुन्छ। दिदीबहिनीले केस काट्यो भने के हुन्छ? प्रभुको अनादर हुन्छ। बाइबलले लेखेको हो है। त्यस कारण बाइबलको वचन पालन गऱ्यो भने तपाईँलाई मलाई कति आनन्द छ। हामीले बाइबल पढ्दै पालन गर्नु पर्यो। अघि हामीले त्यो गऱ्यो नि, पढी पालन गर्नु हो, यही हो तपाईँलाई मैले पालन गर्नुपर्ने। अनि पो ग्रहण योग्य हुन्छ र हामी आशिषित हुँदै जान्छौँ, नभए हामी अनादर हुँदै जान्छौँ। यो अन्तिम दिन हो कि अब हामीलाई चाहिँ सबै कुरोद्वारा है अपवित्रतिर हामी धकेल्दै जाने हुन्छौँ। अब यो 21 पढिदिन्छ भाइ,
यसकारण मानिसले आफूलाई यिनीहरूबाट शुद्ध पार्छ भने ऊ एउटा आदरको भाँडो बन्नेछ, जो पवित्र पारिएको मालिकको काममा आउने र हरेक असल कामका निम्ति तयार पारिएको हुन्छ।
आफूलाई पार्छ भने बन्नेछ, हजुर आउने निम्ति पारिएको हुन्छ। अब परमेश्वरले तपाईँलाई मलाई काम लाउनुहुन्छ। बडाहरूले सोध्नुहुन्छ, भाइ फलानालाई यसो प्रार्थना भार दिनु नि है, कस्तो छ है, बडाहरूले सोध्नुहुन्छ। यहाँ हाम्रो है अब सहकर्मीहरूलाई बडाहरूले सोध्नुहुन्छ है, कस्तो छ भाइहरू, कस्तो छ, अनि यस्तो छ, ल ल प्रार्थना गर्छ। बहिनीहरू कस्तो छ है, ल ल प्रार्थना गरिदिनु। दिदीहरू कस्तो छ, ल दिदीबहिनी पनि जस्तो दिनु है। यस्तो पो हुनु, अनि पो मन्दिरमा उन्नति आउँछ, जागृति आउँछ है। तपाईँहरूमा आदरको योग्य महिमाको योग्य है। हामी बुढो मान्छे कति भर हुन्छ, जवानहरू पनि यसो बनेर यसो आएर पुलपिटमा भन्दा हामीलाई पनि आनन्द लाग्छ नि है। हामी त केही अनुभव छैन, उहिलेको भारी बोकेको, ढुङ्गो बोकेको, के के खाएको मात्रै आउँछ। त तपाईँहरूबाट पनि हामीले के सुन्नु पायो, हामीलाई आशा लाग्छ भने यो आदरको भाडा चाहिँ हुनुहोस् भन्ने हाम्रो आशा हुनुपर्छ। नानी छोरीहरू पनि हुनुपर्छ, छोराहरू पनि हुनुपर्छ, हामी एकदम हुनुपर्छ क्या। अनि पो हामी मन्दिरमा हराभरा हुन्छ है, हराभरा भएर गयो भने मण्डली उन्नति आउँछ, जागृति आउँछ, सबै कुरो उन्नति आउँछ है। त्यो त्यस कारण है यहाँ के भन्छ, काम लाग्ने भाँडा भनेर अर्थ बनाएको छ है, काम लाग्ने भाँडा। अघि मैले भने नि नराम्रो भाँडा कुच्चिन्छ हामी है, कस्तो हुन्छ कति भाँडा छ नि, सम्झाउँदा पनि रिसाउने त कुच्चिरहेको नि है, सम्झाएर प्रस्ताव गराएर पनि भित्र स्याबाको हुँदा चाहिँ कस्तो हुन्छ, भित्र पानी आयो भने गनाउँछ क्या। हाम्रोमा थर्मस एउटा छ कि स्टिलको, अस्ति पानी खान्छु साबुन मात्रै गनाए जस्तो लाग्छ। अनि मैले भने तिमीले त साबुन धुन्छ क्या भने सिपाहीलाई पनि काम भित्र नमस्काउँदाखेरि साबुन जस्तो गन्ध गनाउँदो रहेछ त्यो के अरे थर्मस पानी बेसी हो। त्यस्तै चाहिँ है बाहिर मात्रै मस्केको हुनु भएन, भित्रबाट चाहिँ है हुनुपर्छ तपाईँहरू मेरो। त्यस कारण है परमेश्वरले हामीलाई यसरी है हामी कामको योग्य प्रयोग गर्ने लायकको तपाईँहरूमा हुनुपर्छ। अबको दिनहरूमा हौ लु यसोको लागि प्रार्थना गरेर के हुन्छ? कति वर्ष प्रभुको आएको? 10 वर्ष। र हुँ मात्रै गर्छ धन्यवाद चढाउन है, चियाको धन्यवाद चढाउन हुँ मात्रै गर्छ, त्यो हुँदैन क्या। हामीले त्यस्तो गर्नु हुँदैन। हामी एकदम है तपाईँहरूमा त बाइबल पढ्ने मान्छे त कस्तो हुन्छ, के भन्छ बुद्धिमानी भन्छ नि बाइबल पढ्नेलाई है। बाइबल पढ्ने मान्छे अत्यन्तै बुद्धिमानी हुन्छ। बाइबलमा कुनै नियम कानुन लाग्दैन बाइबलको वचन रह्यो भने। त्यस कारण है तपाईँलाई म चाहिँ चाहे दिदीबहिनी होस् चाहे दाजुभाइ होस् है, त्यो अवस्थामा हामी गयौँ भने चाहिँ हामीलाई परमेश्वरको ग्रहण योग्य काम गर्नुहुन्छ है। परमेश्वरको निम्ति हामीले ग्रहण योग्य काम चाहिँ त्यसरी गर्नुपर्छ है। आउनुहोस्, हामी समय पनि भयो, धेरै लामो नजाउँ। आउनुहोस्, हामीले यसैको यो 2 अध्यायको कतिलाई, अच्छा माफ गर्नु ल, कुनलाई पढ्छ भने हामीले यो 21लाई पढ्नु, आखिरी 21लाई है। अनि हामी वचन हजुर हजुर
यसकारण मानिसले आफूलाई यिनीहरूबाट शुद्ध पार्छ भने ऊ एउटा आदरको भाँडो बन्नेछ, जो पवित्र पारिएको, मालिकको काममा आउने र हरेक असल कामका निम्ति तयार पारिएको हुन्छ।
पार्छ भने बन्नेछ, पारिएको आउने निम्ति पारिएको हुन्छ। अब चाहिँ तपाईँले म दिनानुदिन परमेश्वरको काम गर्न योग्य हुँदै जाउँ है, परमेश्वरको काम गर्दै जाउँ होइन। अब हाम्रो यसरी नै तपाईँले मैले सेवा पुरा गर्दै जानुपर्छ है। ल त सेवाको भाँडो छ भाइ भन्दाखेरि हामी आनन्द गर्ने है। यस्तो भाँडा योग्य भाँडा हुने त भाँडाहरू क्या हामी सफा भइरहेको भाँडा, जहिले पनि तयारी भाँडा कुन छ त? तयार पारेको भाँडा एकछिन प्रयोग गर्नु मिल्छ नि त। अब त्यो ध्वाँसरीको भाँडा त ल्याउँदा मस्काउँदा भित्र बाहिर मस्काउँदा ढिलो हुन्छ क्या। त्यो चाहिँ र तयार पारेको भाँडा जस्तो चाहिँ हामी हुनुपर्छ अरे कि तपाईँहरूमा। त्यसै हुँदै हामी योग्यको भाँडा हुनुको निम्ति चाहिँ तपाईँ मलाई सदैव परमेश्वरले हामीलाई सहायता गरेका हुन् है। यसैले हामी बन्दै जाउँ र परमेश्वरमा हाम्रो जे छ है, अघि पनि वचन आयो, हामीले निरन्तर तपाईँहरूमा धुनु नै हाम्रो हृदय चाहिँ एकदमै चुर्नु हाम्रो पश्चाताप गर्दै जानु नै धुनु सबभन्दा मुख्य कुरा हो है। त्यसमा मात्रै हामी बनिन्छौँ, नबनिँदैनौँ, नबन्दै बन्दैनौँ। हामीलाई ख्याल लाग्दै जान्छ है, ख्याल लाग्दै जान्छ, दबिँदै जान्छ। अनि हामी त्यो फलाम जसरी गाडिन्छ, मलाई पहिला उयो लाग्यो यो विद्युत पलायो माटो मात्रै पहिला यसो विद्युत आउँछ भने त सिमेन्ट लाएर गाड्नु पर्थ्यो नि हौ, माटोले खाएन भनेर एक खालको मेरो फिक्री आयो क्या। यस्तो बत्ती झलल बल्छेछ, सिमेन्ट लाएर टक्क सिक्की जस्तो राख्नु त अलिक बलियो हुन्थ्यो भन्ने जस्तो आयो क्या। खोइ त आधार त मात्रै गाडेको छ, अब त्यो पछिबाट माटोले खाएर चुट्छ है। त्यस्तै क्या हाम्रो आफ्नो कुरा पनि हामीले दबाएर राख्यो लुकाएर राख्यो भने नि त्यही चुट्छ, काम लाग्दैन। त्यसकारण है त्यसरी हामीलाई चाहिँ परमेश्वरले हामीलाई सहायता गर्नु। एउटा उदाहरण छ, त्यो उदाहरण गरेर सक्छु ल है। क्रुस बोक्नु साह्रो छ क्या, क्रुस अति गर्नु, धेरैजना क्रुस बोक्दै गएछ अरे, ताँत लागेर गएछ अरे, एउटा साह्रै गर्नु गएर अनि म त सक्दिनँ, आधी काटेर मात्रै जानु पऱ्यो भने आधी सबै गइसक्यो, उसलाई ल म आधा बाटो भित्र छोडेछ क्या। अनि उसको पालो आधा काटेर कुद्छ, कुद्दै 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 जाँदा सबै साथीहरू ठुलो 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 पर्खालदेखि पारी तर्नु पर्ने रहेछ, त्यो पारी जानुपर्ने रहेछ। सबै त्यो क्रुस तेर्साउँदै तर्छ, क्रुस तेर्साउँदै तर्छ। तर त्यो एउटा गह्रौँ भयो है, अप्ठ्यारो भयो, साह्रो भयो, साह्रोमा साह्रो भयो भने क्रुसमा बोक्ने चाहिँ तेर्सा त पुगेन है, नाच पुग्दैन, त्यो वारीमै बस्नु पर्यो क्या। त्यस्तै क्रुसको कथा, क्रुस गर्व छ है, रिस उठ्छ, यसको अन्त मिठो छ, यसैको अन्त मिठो भन्छ नि है क्रुसको बाटोमा। यसको अन्त मिठो छ। तपाईँलाई अब वचनले नमिठो बनाउँछ, सिटामल तितो हुन्छ, टाउको चर्चा हुन्छ। त्यस्तै है प्रभुले हामीलाई सहायता गरेका हुन्। यस्तै गरेर हामी यस्तै भइकन प्रभुको सेवा गर्दै हामी अघि बढ्नुको निम्ति प्रभुले हामी सबैलाई सहायता गरेका हुन्। यो छोटो वचनमा प्रभुले आशिष दिएका हुन् र सबैजनालाई जय मसीह।
Examine yourselves whether